धन्यवाद प्रदर्शकज्यू। आजको यो काठमाडौँ महानगर पुनर्गठन कार्यक्रमका सभापति शुभम महर्जनज्यू, ड्यासमा आसीन सहकर्मी साथीहरू, उपस्थित महानगर, जिल्ला, केन्द्र सबै तह तबकामा रहनुभएका पार्टीका आदरणीय नेता साथीहरू, सबैमा जोजोलोपा, जयका, ज्ञान अभिवादन, सङ्घीय अभिवादन। आज यो पुनर्गठन समिति जुन अहिले पुनर्गठन भएको छ, यो समितिलाई बधाई, शुभकामना, कार्यकाल सफलताको शुभकामना। हामी निर्वाचनको समारोहमा छौँ। यो समितिले ठुलो एउटा बृहत्तर काम गरोस् र यो समितिले हामी अहिले महानगर, यो महानगर हुने यस्तो महानगर हो, देशैभरिको आँखा यसमा पर्दछ। यो महानगर मात्रै नभएर राजधानी हो। राजधानी भएकोले यो महानगरभित्र, काठमाडौँभित्र रहेका हाम्रा वडाहरू, हाम्रा जनसमुदायहरू रहेका विकास निर्माणदेखि यहाँका सम्पदाहरू, यहाँको हेरिटेज, यहाँको यो कसैले व्याख्या गरेर सरस्वतीले पनि नसक्ला काठमाडौँको व्याख्या गरेर यति ठुलो हेरिटेज अहिले मात्रै हेरियो, सदियौँ अगाडिदेखिको एउटा हेरिटेज हो। त्यसले गर्दाखेरि यस्तो महानगरको पुनर्गठित समिति जुन समिति बनेको छ, यसले यहाँका सम्पदाहरू संरक्षण गर्नेछ, यसले यहाँका जनताहरूको मनोभावना अनुसारले काम गर्नेछ, यहाँका सबै भाषा संस्कृति लगायतको सबै किसिमका उत्पीडनहरूको अन्त्य गर्नको लागि, मान्छेबाट मान्छेलाई गरिने विभिन्न किसिमका विभेदहरूको अन्त्य गर्नको लागि यो समितिले जनता समाजवादी पार्टी नेपालको नीति निर्देशनमा रहेर, जनता समाजवादी पार्टी नेपालको विधि विधानमा रहेर सम्पूर्ण कामहरू गर्नेछ भन्ने कुरो मैले विश्वास लिएको छु र मैले एकदमै ठुलो अहिलेको पुनर्गठित समितिलाई शुभकामना दिन चाहन्छु। हामी अहिले यो दसैँको शुभ साइडमा छौँ र यो दसैँको मुखमा आज अत्यन्त ठुलो तिथि हो। यो तिथिमा जुन यहाँ पुनर्गठित भएको समिति छ, यो तिथिको हिसाबले पनि यो समितिले जहाँ हात हाल्छ त्यहाँ जित्छ भन्ने हाम्रो चाहिँ एउटा मान्यता छ। त्यसले गर्दाखेरि हामी पैसा यो चाहिँ मङ्सिर 4 को चुनावमा छौँ र यो समिति नै अगाडि बसेर हामी चुनाव जित्छौँ। आज शुभ साइडमा यो समिति पुनर्गठन भएकोले आज घटस्थापनाको दिन पनि हो र यो चाहिँ दसैँको पनि म यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु र यो उत्कृष्ट तिथिमा यो घोषणा भएकोले हामी चुनाव जित्छौँ भन्ने पनि म चाहिँ तपाईँको प्रतिबद्धता गर्न चाहन्छु। काठमाडौँ महानगर, यो महानगरलाई अहिले मैले भने म पहिलोचोटि आउँदाखेरि यो 50 सालमा म आएको थिएँ, थानकोटबाट आउँदाखेरि त्यो तल तल गर्मी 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 चितवनदेखिको गर्मी आएर माथि थानकोट आउँदाखेरि यस्तो शीतल आउँदाखेरि ओहो कस्तो राम्रो ठाउँ रहेछ यो त। अनि त्यसपछि खेतै खेत खेतै खेत, म आफै छक्क पऱ्यो, ओहो कस्तो राम्रो ठाउँ यो चाहिँ तपाईँको चाहिँ देख्दै वातावरण, हावापानी, अनि तपाईँको यहाँको फाँट माथि त्यत्रो डाँडा उक्लिसकेपछि यो फाँटहरू है, कस्तो राम्रो ठाउँ। त्यो ठाउँ अहिले बिग्रेको हेर्नुहोस् त, यो तपाईँको पुरै कङ्क्रिटको सहरहरू भएका छन्, सबै कङ्क्रिटको सहरहरू भएका छन्। यो कसले गर्दा त्यस्तो भयो त भन्दाखेरि जब शासक दलहरूले व्यवस्थापन कसरी गर्ने, जनताहरूको व्यवस्थापन गर्ने, बाटोघाटोको स्थिति के गर्ने, कति बजार कहाँ राख्ने, कति घरहरू बनाउन दिने, कति चाहिँ खेती सुरक्षित गर्ने, सबै ठाउँमा प्लान हुन्छ। तर हाम्रो यहाँ प्लान भएन। हाम्रो यहाँ मान्छे आएर पैसा दिएपछि घर बनाउनु पाउने भयो, मान्छे आउने पैसा दिने घर बनाउने भयो। अनि त्यो घर बनाउने नै त्यो नीति नियमहरू विधि विधान केही गर्नै पर्ने भएन। सोझै कोही दिए सभामा नि नभए अन्डर टेबल मनी दिएर जस्तो ठाउँमा पनि देख्नुभयो नि, टुकुचा खोलैमाथि पनि तपाईँको सबै गरेको छ, खोलैमाथि पनि घर बनाइदिने, तपाईँको चाहिँ जम्मै ठाउँ तपाईँको चाहिँ अतिक्रमण गरेर त्यसको त्यो मात्रै होइन, यहाँको भाषा संस्कृति सबै सभ्यताहरू नै तपाईँको काठै काठको सहर, यो तपाईँको दरबारै दरबारको सहर, यस्तो सहरको तपाईँको के भयो, रूप हो। त्यसले गर्दाखेरि जनता समाजवादी प्रतिबद्ध गर्न चाहन्छ, यो हेरिटेजलाई जस्ताको तस्तै बनाउन चाहन्छ। यो हेरिटेजलाई जनता समाजवादी पार्टी काठमाडौँको हेरिटेजलाई, काठमाडौँ तपाईँको पशुपतिको यहाँ हेर्नुहोस् त गर्व, यहाँको चाहिँ तपाईँको लिच्छवी कालदेखिको यहाँका पुरातन संस्कृतिहरू हेर्नुहोस् त, कसैले व्याख्या गर्नै सक्दैन। त्यति पुरानो सभ्यता, जस्तो खसानको सभ्यता सिन्जामा थियो, काठमाडौँमा तपाईँको चाहिँ यो सभ्यता र किराँतको सभ्यता, तपाईँको चाहिँ यो मधेसको सभ्यता, लिच्छवी सभ्यता, तपाईँको चाहिँ यी सभ्यताहरूलाई कसैले पनि तपाईँको चाहिँ नजरअन्दाज गर्न सक्दैन। त्यसले गर्दाखेरि ती मध्येको यो काठमाडौँ महानगरको अहिले तपाईँको चाहिँ यो पुनर्गठित समय छोटो छ भन्नुभयो, मैले त्यसले गर्दा दिएँ। यो समितिले पूर्ण रूपबाट पार्टीको विधि विधान अनुसार रहेर उहाँले शपथ पनि खाइसक्नु भएको छ र विशेष त सुरज महर्जन उहाँ अत्यन्त मेरो नजरमा लागेको चाहिँ नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ र उहाँले चाहिँ नि यहाँका विशेष त सबै साथीहरूको मनोविज्ञान एवं भावना अनुसारले यो निर्वाचनलाई केन्द्रित गरेर यो चाहिँ तपाईँको चाहिँ जुन अब हामीले मङ्सिर 4 गते निर्वाचन छ त्यसलाई चाहिँ केन्द्रित गरेर आफ्ना गतिविधिहरू अगाडि बढाएर सम्पूर्ण रूपबाट तपाईँको चाहिँ सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।